नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। प्रधानमन्त्री र मधेस केन्द्रित दलहरूबीच सुनसरीबाट सुरु भई मधेसका विभिन्न जिल्लामा फैलिएको पछिल्लो हिंसात्मक घटनाका विषयमा छलफल। प्रधानमन्त्रीले मधेस केन्द्रित दलहरूलाई बोलाएर छलफल गर्नु सकारात्मक कदम भएको जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतको भनाई। यस्ता घटनाहरूलाई छिटपुट रूपमा मात्र नलिन आग्रह गर्दै प्रधानमन्त्री कार्यालय मातहत रहने गरी स्थायी ऱ्याट टिम गठन गर्न सुझाव। सुनसरी लगायतका जिल्लाहरूमा उत्पन्न पछिल्लो संवेदनशील अवस्थालाई समाधान गर्न, नागरिकको जीवनको पूर्ण सुरक्षा गर्न र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार निरन्तर एवं योजनाबद्ध रूपमा लागि परेको प्रधानमन्त्री बालेन्द्र शाहको स्पष्टोक्ति। राज्य संयन्त्रका सम्पूर्ण अङ्गहरू उच्च सतर्कताका साथ परिचालित भइसकेकाले नागरिकलाई विचलित नहुन र संयमता अपनाउन आग्रह। सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट प्रवाह हुने भ्रमपूर्ण र मिथ्या सूचनाको पछि नलाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको निर्देशन। जिम्मेवार राजनीतिक नेतृत्वले कुनै पनि विषयमा धारणा बनाउनु अघि त्यसको सत्य तथ्य जाँच गर्नुपर्नेमा जोड। नेपाली कंग्रेस मुलुकको मुख्य र अभिभावक शक्ति भएको उल्लेख गर्दै समाजमा देखा पर्ने जटिल परिस्थितिलाई सम्हाल्ने प्रमुख जिम्मेवारी कंग्रेसकै भएको उल्लेख। मुलुकमा बढ्दै गएको साम्प्रदायिक दंगा नियन्त्रण गरी सामाजिक सद्भाव कायम गर्न सरकारसँग राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको माग। मधेस लगायतका क्षेत्रमा फैलिएको शान्ति रोक्न राज्यले समयमै ठोस कदम चाल्नुपर्नेमा जोड। दोषीमाथि कारवाहीको माग। सुनसरी घटना र मधेसको तनावलाई लिएर राष्ट्रिय सभामा सरकारको चर्को आलोचना। सुनसरी लगायत तराईका जिल्लामा उत्पन्न तनावबारे प्रधानमन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने सांसदहरूको माग। मधेसमा उत्पन्न धार्मिक तनावबारे सदनलाई जवाब दिनका लागि सरकारलाई रुलिङ गर्न गराए राष्ट्रिय सभा अध्यक्षको ध्यान आकर्षण। संयमता, धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न नेपाली नागरिकलाई नेपाली कंग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको आग्रह। सबै पक्षलाई संयमता अपनाई सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको सुझाव। वर्तमान परिस्थितिमा संयमता, विवेक र आपसी संवाद नै सबैभन्दा ठूलो औषधि भएको जिकिर। सामाजिक सञ्जालमा साम्प्रदायिक सद्भाव भड्काउने 8 जनालाई प्रहरीले सिराहा र धनुषाबाट पक्राउ गर्यो। सामाजिक सद्भावमा खलल पुर्याउने जोसुकैलाई कानूनको दायरामा ल्याउने प्रहरीको चेतावनी। सरकारले घृणा, द्वेष र विभाजनकारी राजनीतिलाई वैधता दिने प्रयास गरिरहेको नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीको आरोप। सरकारको राजनीतिक अभ्यासले समाजलाई धार्मिक तथा जातीय हिसाबले विभाजनतर्फ धकेल्ने कार्य गरिरहेको जिकिर। सरकारको संघीयता सम्बन्धी धारणा सकारात्मक दिशामा नरहेको टिप्पणी। वीरगञ्जमा आज साँझ 5 बजेदेखि भोलि शनिबार बिहान 6 बजेसम्मका लागि पूर्ण निषेधाज्ञा जारी। जिल्ला प्रशासन कार्यालय पर्साद्वारा वीरगञ्ज महानगरपालिकाका विभिन्न सीमा क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन, सभा, जुलुस र प्रदर्शन गर्न निषेध। उच्च शिक्षामा राजनीतिक हस्तक्षेप अन्त्य गरी योग्यता प्रणालीमा आधारित नियुक्ति प्रक्रिया लागू गरिएको शिक्षा विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। नेपालमा पहिलो पटक सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बिना विज्ञ टोली मार्फत खुल्ला प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्त गरिएको दावी। कुवेतमा भएको ड्रोन आक्रमणमा परी एकजना नेपालीको मृत्यु। मृत्यु हुनेमा 13 थुमका 44 वर्षीय सोमकुमार तामाङ रहेको कुवेत स्थित नेपाली दूतावासद्वारा जानकारी। राजदूतावासले तामाङको पार्थिव शरीर यथाशीघ्र नेपाल पठाउन लगायत आवश्यक सम्पूर्ण प्रक्रिया सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरेर अघि बढाउँदै। देशका विभिन्न भागमा गत वैशाख 1 गतेदेखि यही साउन 14 गतेसम्म 3951 विपदजन्य घटना। ती घटनामा 193 जनाको मृत्यु, 3 जना बेपत्ता, 1165 जना घाइते तथा 5087 परिवार प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। मनसुनजन्य पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुसार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गर्यो हालसम्म सम्पादित कार्यहरूको समीक्षा। यस समीक्षा बैठकबाट प्राप्त हुने निष्कर्षका आधारमा मनसुनजन्य विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आगामी कदमहरू चालिने। मधेस प्रदेशका जिल्लामा उत्पन्न असहज परिस्थितिका कारण त्रिभुवन विश्वविद्यालयले गर्यो मधेस प्रदेशका 11 केन्द्रमा पूर्व निर्धारित एमबीएस परीक्षा स्थगित। त्रिवीका सहायक डिन डाक्टर भरत राई भन्छन्, अर्को सूचना जारी नभएसम्म परीक्षा स्थगित गरिएको छ।
आफूबाट प्रवाह हुने धेरै सेवा पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत सञ्चालनमा आइसकेको भन्दै सेवाग्राहीलाई सेवा लिन भौतिक रूपमा विभागमा उपस्थित नहुन उद्योग विभागको आग्रह। हालसम्म अनलाइन प्रणालीमा समावेश हुन बाँकी रहेका सेवा समेत क्रमशः अनलाइनमा ल्याउने प्रयास भइरहेको उल्लेख। साताको अन्तिम दिन 12.96 अङ्कले वृद्धि हुँदै नेपाल स्टक एक्सचेन्ज 2685 अङ्कमा पुग्यो। आज 3 अर्ब 75 करोड रुपैयाँ बराबरको सेयर कारोबार हुँदा 180 कम्पनीको मूल्य बढ्यो। यो साता नेप्से परिसूचक समग्रमा 49 अङ्कले घट्यो। इजरायली सैन्य घुसपैठका कारण आफ्नो दैनिक जनजीवन र जीविकोपार्जनमा गम्भीर असर परेको सिरियाको दक्षिणी प्रान्त दाराका बासिन्दाहरूको गुनासो। इजरायली सेनाको उपस्थितिले कृषि कार्यमा अवरोध पुग्नुका साथै स्थानीय परिवारहरूमा त्रास फैलायो। खेतबारीमा जान प्रतिबन्ध लागेसँगै धेरै परिवारहरू गम्भीर आर्थिक सङ्कटमा। र सन् 2027 को एक दिवसीय विश्वकपका लागि दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा गरी 12वटा खेलस्थल सार्वजनिक। 14 टोलीको सहभागिता रहने यस विश्वकपमा कुल 57 खेल हुने। विश्वकपको नारा 3 नेसन्स 1 हार्टबिट तय। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।